नेपालको भविष्य विध्वंस र अराजकतामा होइन, संवाद, सुधार र विश्वासमा मात्रै सुरक्षित छ। त्यसका लागि राज्य संयन्त्र, राजनैतिक शक्ति, निजी क्षेत्र र आम जनसमुदायको एकताबद्ध पहल र आह्वानले मात्रै जलेको मन र डढेको आत्मविश्वास, ढलेको आत्मविश्वासलाई फेरि उठाउन सकिन्छ। ऊर्जा, पर्यटन, कृषि, सूचना, प्रविधि, पूर्वाधार र उद्यमशीलतामा का क्षेत्रमा नेपालीसँग अपार सम्भावनाहरू छन्, तर ती सम्भावनाहरूलाई हामीले समुचित उपयोग गर्न र लगानीमा रूपान्तरण गर्न व्यावसायिक वातावरण र लगानीका लागि विश्वासयोग्य अवस्था निर्माण गर्नु पहिलो शर्त बनेको छ। यो प्रतिवेदनले हाम्रो समाजमा व्यवसायहरूलाई हेर्ने दृष्टिकोण अझै पनि नकारात्मक छ भन्ने गम्भीर र तितो यथार्थलाई उजागर गरेको छ। अब यो भाष्य र मानसिकता बदल्नुपर्ने बेला आएको छ। नाफा कमाउनु अपराध होइन, बरु व्यवसाय सञ्चालनको अनिवार्य आधार हो।